नमस्कार। आज 2081 साल वैशाखको 12 गते, आजको ठिक 9 वर्ष अगाडि शनिबारको दिन थियो, वैशाखको 12 गते 2072 साल। शनिबारको दिन बिदा भएको र खास काम नपरेको हुनाले कोठामा बसेर पढ्ने काम गरिरहेको थिएँ। 81 दिउँसो अपराह्न 12 बजेतिर ठुलो भैँचालो आयो नेपालमा, कमसेकम 6 रेक्टरको भैँचालो। यति हाहाकार मचियो, यति हाहाकार मचियो, धेरै मतलब के भने काठमाडौँका घरहरू नाश भए र म पनि आफ्नो घरबाट ओर्लेर क्याम्पमा, आफ्नै क्याम्पमा बगैँचामा बसियो। हाहाकार भयो। त्यसको केही एक घन्टापछि फेरि गयो, झन् हाहाकार मचियो। त्यसले गर्दा मतलब के भने मान्छेहरू सबै खुला ठाउँमा बस्न थाले र 72 सालको जुन त्यो त्रासदी त्यो घटना अहिले पनि झट्ट सम्झिन्छु, डर लाग्छ। यो दशौँ वर्ष भनौँ, 9 वर्ष पुरा गरेर आज 10 वर्ष लाग्यो। त आजको दिन बडो भयावह थियो। अनि तुरुन्त सुन्न थालियो, साँखुको पुरा घरहरू भत्कियो, भक्तपुरका धेरै पुराना घरहरू भत्किए, काठमाडौँका, त्यसपछि किर्तिपुरका अनि ललितपुरका यी चाहिँ पुराना घरहरू र साथसाथै मठ मन्दिरहरू भटाभट भत्किएको चाहिँ समाचार आउन थाल्यो। मान्छेहरू चाहिँ कहाँ खुला छ भनेर त्यहाँ बस्न थाले। बेलुका होल अब काठमाडौँका मान्छेहरू सबै टुडीखेलमा रत्न पार्कमा आएर बस्न थाले। एक एकवटा आफ्नो कपडा कम्बल लिँदै बस्न थाले। घरमा खाना खान पनि जान सकेनन् मान्छेले। र मेरै बगैँचामा करिब करिब 15 घरको मान्छेहरू आएर बस्न थाले, 15 परिवार। मेरो क्याम्प अलि ठिकै थियो, त्यो 4वटा जति गाडी, त्यहाँ म चाहिँ गाडीमै सुतेँ। करिब करिब 15 दिन जति गाडीमा सुत्यो। 29 गते फेरि गयो, 12 गतेपछि 29 गते गयो। त अब यस्तो किसिमको अवस्था आयो कि जहाँ तहीँ कहीँ खोला पुरिएर मान्छेहरू चाहिँ मतलब मरे, कहीँ ताल फुटेर मरे, कैयौँ घरमा किचिएर मरे र ठुलो नोक्सानी भयो। सरकार मुखदर्शक, सरकारमा के थियो? बहुदलीय सरकार, त्यो पनि गणतान्त्रिक सरकार भइसकेको थियो। राजा थिएनन्, देउताले बोल्ने कुरो भएन, होहल्ला भयो। राज सामग्री केही दिन सकेन नेपालले। हेर्नुहोस् त, लाजको मर्दो। र भोलिपल्टदेखि चीनबाट ठुलो राहत सामग्री आयो, अमेरिकाबाट आयो, भारतबाट आयो, भारतबाट ट्रकका ट्रक आयो। अचम्म, परि आयो भनेदेखि भारतले गर्दो रहेछ भन्ने कुरा एहसास भयो, परि आयो भने चीनले गर्छ भन्ने एहसास भयो, अमेरिकाले र अन्य युरोपियन मुलुकले पनि एकदम सहयोग, चारौतर्फबाट पैसाको ओहिरो लाग्यो, राहत सामग्रीहरू आए, खाना आयो। अचम्म त के हो भने चीनले त खाना पनि पठायो, पाल पठायो, यस्तो पाल पठायो कि ढ्याक्क पाल खोलिसकेपछि एउटा घर जस्तै बन्ने। त्यो पाल अहिले पनि मान्छेले प्रयोगमा ल्याइरहेका छन्। अनि भारतबाट चाहिँ चामल सामग्रीहरू आदि इत्यादि ट्रकका ट्रक धेरै चाहिँ यो धार्मिक संस्थाहरूले ल्यायो। त राहत सामग्री बाँड्ने एउटा टोली नै खटियो, तर सरकार भने मुख्य दर्शक भयो, केही गर्न सकेन। र अब सरकार केमा व्यस्त थियो भने यो बहुदलीय गणतान्त्रिक संविधान बनाउन व्यस्त थियो। हेर्नुहोस् त अहिले संविधानको हालतमा पुग्यो। धरहरा तपाईँको भाँचियो ठ्याक्कै 1 बजीतिर, 12, 12:30 1 बजीतिर 150 जनाको एउटै लास भयो धरहराबाट। एकजना मान्छे बाँचेको धरहराबाट खसेर, त्यो चाहिँ अचम्म भएको छ। एउटा सानो लेडी अहिले पनि छिन्, धरहराबाट खसेर बाँचेको।
र 150 जनाको मृत्यु भयो। र एकदम अब हजारौँ मान्छेको ज्यान गयो, हजारौँ मान्छे बेघर भए, हजारौँ मान्छे। अब मेरो घरको छेउमा सहकारी कार्यालय थियो, सहकारी कोअपरेटिभ ट्रेनिङ सेन्टर, त्यो पुरा चाहिँ चौर चाहिँ मान्छेले भरिएको थियो, टुडीखेल पुरा भरिएको थियो। अब जहाँ जहाँ खुला ठाउँ छ त्यहाँ मान्छेको भिड, घर छोडेर फेरि घरमा यता चोरी हुन थाल्यो। अब मान्छेले मौका पनि पाउँदो रहेछ, घर छोडेर त बाहिर आएर सुत्न त आए, तर घर फेरि खाली हुँदा चोरको बिगी बिगी यस्तो पनि भयो। र बडो त्रासदीपूर्ण चाहिँ घटना घट्यो आजको दिन। त्यो सम्झेर यो दशौँ वर्ष भएको हुनाले आज यसलाई सम्झेर मैले चाहिँ नि तपाईँहरू समक्ष पेस गरेँ। र मेरो घर आफू बस्ने जङ्गम निवास केही भएन, तर मेरो भक्तपुरको जहाँ म जन्मेँ जङ्गम मठ 700 वर्ष पुरानो त्यो जङ्गम मठ तहस नहस भएर बिग्रियो। त्यो बनाउन सक्ने हाम्रो आँट पनि थिएन, किनभने करोडौँ रुपियाँ लाग्थ्यो। सरकारले पुलुक्क पनि नहेर्ने यो सरकारले कसरी चाहिँ मठ मन्दिर बनाउँछ, बडो गाह्रो हो हामीलाई। हाम्रो त मलाई त सातो गएको जस्तो एकदम बेहाल भएँ म त। अब त्यो घर जहाँ म जन्मेँ त्यो घर कसरी बनाउने? 2 लाख 4 लाख 2 करोड 4 करोड 5 करोडले बन्नेवाला थिएन। त्यसलाई पुरानै अवस्थामा ल्याउनु परे करिब करिब 20-30 करोड रुपियाँको आवश्यकता थियो। र त्यसले मलाई अति दुखी बनायो। र धेरै मन्दिरहरू लडे, धरहरा लड्यो, पाटनका मन्दिरहरू धेरै लडे, बाँधहरू फुटे, खोलाहरू छेकिए र गाउँ गाउँमा धेरै घरहरू चाहिँ मतलब भासिए पनि र धेरै मान्छेको मृत्यु भयो। त्यसपछिका दिनहरू म हेर्दै गएँ, यो बस पार्क त ड्याममै बन्दै जस्तो पुरै घरहरू हल्लिएका। सबभन्दा काठमाडौँमा बढी चाहिँ नि मतलब क्षति भएको भनेको यो गोङ्गबु एरियादेखि लिएर उता बालाजु एरियामा घर मासिएको, अनि घरभित्र सहरभित्रका घरहरू पुराना घरहरू जो 400 वर्ष 500 वर्ष पुराना घरहरू भत्के। र त्यो दुखदायी दिन यस्तै वैशाखको दिन थियो, 12 गते, घाम टन्टलापुर थियो, गर्मी पनि थियो, तर उतातिर रुवाई थियो, मान्छेको आँखाभरि आँसु थियो। र हामीले के गर्न हामी सक्दैनथ्यौँ। रामको नाम लिने, भगवान् शिवको नाम लिने बाहेक, त्राही त्राही भन्ने बाहेक अरू केही थिएन उपाय हामीसँग। तर यही बिचमा मैले अघि नै पनि भने, देश देशावरबाट धेरै राहत आयो। नेपालीको ठाउँमा त 50वटा कम्बल पनि रहन्छ, हेर्नुहोस् त नेपाल सरकारसँग। 1000 तपाईँको चाहिँ त्रिपाल पनि रहन्छ। बल्ल त्रिपाल किन्न काठमाडौँ कलकत्ता गए यहाँका चाहिँ मान्छेहरू, त्रिपाल ल्याए, नल्याएको त होइन, तर त्रिपाल ल्याउनुभन्दा अगाडि चिनले चाहिँ ल्याएर चाहिँ यो घर जस्तो एउटा कटेजै बाँडिदियो, पालको नाउँमा कटेजै ल्याइदियो। र त्यो कटेजले धेरै ठुलो काम गर्यो। र अमेरिकनहरू आफै आएका थिए, सैनिक नै आएका थिए, उनले पनि धेरै काम गरे र धेरै पन्छाउने काम, मान्छे निकाल्ने काम भयो। र देशका सैनिकहरू पनि लागे र विदेशका सैनिकहरू पनि आए र ठुलो उद्धार भयो। र पैसा पनि धेरै आयो, करोडौँ करोड आयो, धेरै सहयोग आयो वास्तवमा। र त्यसको तत्काल फेरि 29 गते भनेपछि तपाईँको 16-17 दिनपछि फेरि त्यत्रै भूकम्प गयो जत्रो पहिले 12 गते गएको थियो र वैशाखी महिना थियो। र त्यसपछि मेरो आफ्नो व्यक्तिगत घर चाहिँ नि वास्तवमा केही भएन, मेरा दाजुभाइको नि केही भएन, तर मेरो जहाँ जन्मेको थिएँ भक्तपुरमा तौमडी टोलमा, त्यहाँ चाहिँ ठुलो नोक्सान भयो र त्यो चाहिँ नि म कहिल्यै बिर्सिन सक्दिनँ। तर भगवान्को कृपाले अहिले बन्दैछ, यो पनि सुनाउन मन लाग्यो मलाई। र कमसेकम 2 वर्षपछि त्यो 700 वर्ष पुरानो घर बन्छ, बन्दैछ भन्ने विश्वास लिएको छु। र त्यही महाभूकम्प भन्नु पर्यो, त्यो महाभूकम्प झेल्यौँ। तर एउटा अचम्मको कुरा के छ भने आज 9 वर्ष बितिसक्दा पनि सरकारले धेरै मठ मन्दिरहरू, धेरै घरहरू बनाउन सकेका छैन। ल, अब अहिले पनि म देखाइदिन सक्छु, धरहरा भत्क्यो, धरहरा अहिलेसम्म तपाईँको चालु हुन सकेका छैन, अरबौँ रुपियाँ खर्च भइसक्यो। दुईचोटि चाहिँ धरहरालाई चाहिँ तपाईँको चाहिँ उद्घाटन गरिसके, तर धरहरा पूर्ण भएको छैन। त त्यस्ता धेरै मठ मन्दिरहरू छन् जो पूर्ण भएको छैन र धेरै मठ मन्दिरहरू चाहिँ तपाईँको चाहिँ मतलब के भने अझ पनि बनाउनु पर्ने अवस्था छ। धेरै घर पाताल भइसके भने सरकार यसमा हेरिरहेको छैन, सम्पदालाई वास्तै गर्दैन। र म भन्छु यो हाम्रो सम्पदा संस्कृतिको संरक्षण गर्नु भनेको हाम्रो पहिचान कायम गर्नु हो। त्यस कारण सरकार यसमा चुप लाएर नबसोस्। र आजको दिन भूकम्प, महाभूकम्पको दिन थियो र त्यस कारणले चाहिँ म जो मान्छेहरूको मृत्यु भयो तिनका लागि मेरो संवेदना छ, श्रद्धाञ्जली छ। र सरकार अझ पनि मौन बसेको र अहिलेसम्म पनि सरकारले नगरेकोमा बडो खेद लागेको छ, दुःख लागेको छ। सरकार यसतर्फ लागोस् भन्ने पनि म अनुरोध गर्छु। हस्, धन्यवाद।